नमस्ते, मेरो नाम शङ्कर गैरे र मैले चाहिँ हजुरहरूलाई चाहिँ आज माइक्रो प्रोसेसरको वान सर्ट भिडियो बनाउन गइरहेको छु है। हजुरहरूको एकदमै डिमान्ड आयो र मैले चाहिँ काठमाडौँको विभिन्न कलेजहरूमा चाहिँ बिएससिएसआइटीलाई चाहिँ माइक्रो प्रोसेसर, बिसिएलाई माइक्रो प्रोसेसर कम्प्युटर आर्किटेक्चर जस्तो सब्जेक्टमा चाहिँ सहजीकरण गर्दै आइरहेको छु। र यो युनिट वान है, युनिट वान चाहिँ हजुरहरूलाई त्यस्तो इम्पोर्टेन्ट चाहिँ होइन। अनि हाम्रो यो भिडियोहरू चाहिँ कहाँ छ भन्दाखेरि होइन, इन्टिक नेपाल युट्युब च्यानलमा छ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियोलाई चाहिँ मा कमेन्ट गरिदिनु होला है, र हाम्रो भिडियोहरू चाहिँ सेयर गरेर नेपालभर रहनुभएको बिएससिएसआइटी, बिसिए, बिआइटी पनि स्टुडेन्टहरूमा पुर्याइदिनु होला। र म चाहिँ आज चाहिँ युनिट वानको डिस्कस गर्न गइरहेको छु है। सबभन्दा पहिला युनिट वानमा चाहिँ हाम्रो चाहिँ यो माइक्रो प्रोसेसरको है यो बेसिक इन्ट्रोडक्सन रहेको, इन्ट्रोडक्सन टु माइक्रो प्रोसेसर। Micro प्रोसेसरलाई म्युपी पनि भनिन्छ। माइक्रो प्रोसेसरसित चाहिँ हाम्रो मेमोरी आइओ डिभाइस कनेक्टेड हुन्छ है। त्यो त्यस्तो धेरै इम्पोर्टेन्ट होइन होइन। माइक्रो प्रोसेसरको मेन काम भनेको चाहिँ कम्प्युटिङ पर्पोज हो, केही कुरा चाहिँ कम्प्युटेसन गर्ने। र माइक्रो प्रोसेसरको बेसिक इक्जाम्पल भनेको 8085 र 8086 माइक्रो प्रोसेसर हो है। र त्यसपछि चाहिँ हाम्रो यो एप्लिकेसन माइक्रो प्रोसेसर, माइक्रो प्रोसेसर चाहिँ धेरै ठाउँमा युज हुन्छ। अब यो आफै पढ्नु होला है। हामीले जेनरली चाहिँ कम्प्युटरमा, पर्सनल कम्प्युटरमा माइक्रो प्रोसेसरको युज हुन्छ भनेर भनेका छौँ है। र अब चाहिँ त्यसपछि हाम्रो चाहिँ यो इन्टेलले चाहिँ बनाएको होइन, यो पहिलो चाहिँ हाम्रो 4 बिटको माइक्रो प्रोसेसर हो, इन्टेल 4004 भन्ने। यो पनि नलेजको लागि जानेको राम्रो हो। हिस्ट्री हेर्दाखेरि चाहिँ होइन, इन्टेलको 4004को चाहिँ पहिलो चाहिँ हाम्रो 4 बिट माइक्रो प्रोसेसर हामीले पढेको भनेको चाहिँ यो 8085 भन्ने चाहिँ होइन, पहिलो यो 8 बिटको माइक्रो प्रोसेसर है यहाँ छ। त्यसपछि हाम्रो चाहिँ के छ भन्दाखेरि 8086 होइन, यो चाहिँ पहिलो 16 बिटको चाहिँ माइक्रो प्रोसेसर है। त्यसपछि 16 बिटको चाहिँ अरू पनि बन्यो। त्यसपछि 8086 अपग्रेडेड भर्जन भनेको चाहिँ 80286 र 80386। यो हाम्रो च्याप्टरमा चाहिँ यति पढ्नुपर्छ है। अब यो अरू अरू कुरामा धेरै भुल्न पर्ने। यो माइक्रो प्रोसेसरको बेसिक आर्किटेक्चर इम्पोर्टेन्ट छ हजुरहरूलाई। यसमा चाहिँ हजुरहरूलाई चाहिँ बेसिक आर्किटेक्चरमा चाहिँ माइक्रो प्रोसेसरभित्र चाहिँ के के तिनवटा मेन तिनवटा कम्पोनेन्ट हो है। के के कम्पोनेन्ट हो तिनवटा भन्दाखेरि चाहिँ पहिलो भनेको अर्थमेटिक लोजिक युनिट है। अर्थमेटिक लोजिक युनिट ले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अर्थमेटिक लोजिकल अपरेसन पर्फर्म गर्छ। त्यसपछि अर्को भनेको चाहिँ रजिस्टर एरे। रजिस्टर एरेको काम भनेको चाहिँ इन्टरमिडिएट रिजल्टहरू होल्ड गर्ने, अपरेन्डहरू होल्ड गर्ने। कन्ट्रोल युनिटले चाहिँ डिफ्रेन्ट कन्ट्रोल एन्ड टाइमिङ सिग्नलहरू जेनेरेट गर्छ। यसमा चाहिँ हाम्रो सिक्वेन्स काउन्टर भन्ने हुन्छ। यसले चाहिँ हाम्रो टाइमिङ होइन, अनि त्यसपछि कन्ट्रोल सिग्नलहरू जेनेरेट गर्छ, जसले गर्दा चाहिँ इन्स्ट्रक्सन फेच डिकोड एक्जिक्युट गर्नलाई हेल्प गर्छ है। पार्ट्स अफ माइक्रो प्रोसेसरमा त्यही कुराहरू रहेको छ। त्यसपछि यो अर्थमेटिक लोजिक युनिटले चाहिँ arithmetic operation, addition, subtraction, multiplication, division, increment, decrement है। लोजिकल अपरेसन भनेको logical and, logical or, logical होइन नट, अब चाहिँ अर्को एक्सक्लुजिभ र एक्सक्लुजिभ नर, यस्तो अपरेसनहरू। कन्ट्रोल युनिट भइसक्यो है। अब चाहिँ यो micro processor versus micro controller भनेको माइक्रो कन्ट्रोलरमा के हुन्छ भन्दाखेरि माइक्रो प्रोसेसर पनि हुन्छ, त्यसभित्र चाहिँ एकै ठाउँ चाहिँ इन्टिग्रेटेड गरेर चाहिँ हाम्रो मेमोरीहरू अन्य डिभाइसहरू राखिएको हुन्छ क्या माइक्रो कन्ट्रोलरभित्र। माइक्रो कन्ट्रोलरको काम भनेको चाहिँ कुनै केही स्पेसिफिक टास्क पर्फर्म गर्ने। जस्तै हाम्रो चाहिँ एसीमा माइक्रो कन्ट्रोलर हुन्छ, एसी काम भनेको हावा फाल्ने हो। वासिङ मेसिनमा माइक्रो कन्ट्रोलर हुन्छ, त्यसले त्यसको काम भनेको के हो? कपडा धुने। फ्यानमा माइक्रो कन्ट्रोलर हुन्छ, त्यसको पनि काम भनेको हावा फाल्ने होइन। माइक्रो कन्ट्रोलरको चाहिँ केही स्पेसिफिक टास्क छ। माइक्रो कन्ट्रोलरभित्र चाहिँ हाम्रो माइक्रो प्रोसेसर प्लस अरू भनेको चाहिँ हाम्रो ऱ्याम रोमहरू अनि हाम्रो चाहिँ के अरे डिभाइसहरू राखेर चाहिँ इन्टिग्रेटेड सर्किट गराइएको हुन्छ, त्यसलाई चाहिँ माइक्रो कन्ट्रोलर भन्ने है। भने माइक्रो प्रोसेसरको टास्क भनेको चाहिँ केही कुरा कम्प्युटेसन गर्ने, केही क्यालकुलेसन गर्ने भनेको चाहिँ माइक्रो प्रोसेसरको काम हो। र माइक्रो प्रोसेसरभित्र रहेको अर्थमेटिक लोजिक युनिटलाई चाहिँ होइन calculator of the computer system पनि भनिन्छ है। यो फरकहरू हजुरहरूले हेर्नु होला है। यो माइक्रो प्रोसेसरको मेन काम भनेको चाहिँ कम्प्युटेसन हो। माइक्रो कन्ट्रोलरको केही भनेको चाहिँ यो विशेष गरी चाहिँ इम्बेडेड सिस्टम, इम्बेडेड सिस्टम भनेको होम अटोमेसनहरू होइन, यस्तोमा युज हुन्छ। त्यसपछि माइक्रो प्रोसेसरमा चाहिँ हाम्रो मेमोरी आइओ डिभाइस अलि टाढा टाढा हुन्छ भने यहाँ चाहिँ एकै ठाउँ चाहिँ हाम्रो राखिएको हुन्छ माइक्रो कन्ट्रोलरभित्र है। त्यसपछि माइक्रो कन्ट्रोलरमा चाहिँ फ्ल्यागहरू छैन, माइक्रो प्रोसेसरमा चाहिँ हाम्रो फ्ल्यागहरू छ। फ्ल्यागले चाहिँ हाम्रो रिजल्टको स्ट्याटस के आयो भनेर देखाउँछ है। र माइक्रो प्रोसेसर जेनरली चाहिँ हाम्रो माइक्रो कम्प्युटरहरूमा युज हुन्छ भने यो चाहिँ हाम्रो माइक्रो कन्ट्रोलर भनेको चाहिँ जेनरली चाहिँ हाम्रो होम अटोमेसन सिस्टम जस्तै वासिङ मेसिन, एसी होइन, त्यसपछि फ्रिजहरू यस्तोमा चाहिँ युज हुन्छ है। यो इन्स्ट्रक्सनको कुराहरू मैले त्यसै राखेको थिएँ। त्यसपछि हजुरहरूले पढ्ने भनेको चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ यो टाइप्स अफ कम्प्युटर आर्किटेक्चर। दुई किसिमको कम्प्युटर आर्किटेक्चर छ है, भोन न्युम्यान आर्किटेक्चर र हार्वर्ड आर्किटेक्चर भन्ने। भोन न्युम्यान आर्किटेक्चरलाई चाहिँ स्टोर प्रोग्राम कन्सेप्ट भनिन्छ। यसमा के हुन्छ भन्दा एउटै मेमोरीमा चाहिँ इन्स्ट्रक्सन र हाम्रो डाटाले एकै ठाउँ राख्छ है। यसको मेन फिचर भनेको चाहिँ एउटै मेमोरीमा चाहिँ डाटा र इन्स्ट्रक्सन स्टोर गर्नु। अर्को भनेको चाहिँ एउटै बस, डाटा र इन्स्ट्रक्सनलाई चाहिँ ट्राभल गर्नको लागि एउटै बसको युज गर्छ। र अर्को भनेको के हो भन्दाखेरि यो चाहिँ sequential execution of the instruction। Sequential भनेको एउटा इन्स्ट्रक्सन होइन एक्जिक्युट भएर सकिसकेपछि मात्रै अर्को इन्स्ट्रक्सन एक्जिक्युट गर्न सक्छ। यसको मेन फिचर। हार्वर्ड आर्किटेक्चर भनेको यो यसरी भोन न्युम्यान आर्किटेक्चर डिजाइन गर्दाखेरि चाहिँ एकै ठाउँ चाहिँ इन्स्ट्रक्सन र हाम्रो मेमोरीलाई राख्दाखेरि चाहिँ बोटल नेक भयो, साँगुरो भयो होइन, डाटाहरू ट्रान्सफर गर्नको लागि ढिलो भयो। त्यो प्रब्लमलाई सल्भ चाहिँ हाम्रो हार्वर्ड आर्किटेक्चरले गर्छ। हार्वर्ड आर्किटेक्चरमा चाहिँ हाम्रो मेमोरीलाई चाहिँ हाम्रो मेमोरी इन्स्ट्रक्सनलाई चाहिँ हाम्रो इन्स्ट्रक्सन मेमोरी राखिन्छ भने डाटालाई चाहिँ डाटा मेमोरी राखिन्छ र दुइटालाई एसेस गरेर ट्राभल गर्नको लागि चाहिँ छुट्टा छुट्टै बसको युज छ है। त्यसपछि अर्को भनेको यसले चाहिँ के अरे साइमल्टेनियस एक्जिक्युसन अफ इन्स्ट्रक्सन भनेको इन्स्ट्रक्सन पाइपलाइनिङ सपोर्ट गर्छ। इन्स्ट्रक्सन पाइपलाइनिङ भनेको मल्टिपल इन्स्ट्रक्सनहरू साइमल्टेनियसली एक्जिक्युट गर्ने हो है। ल, यो कुराहरू चाहिँ हजुरहरूलाई कहिलेकाहीँ सर्ट नोट्समा सोध्न सक्छ। भोन न्युम्यानमा चाहिँ हाम्रो स्टोर प्रोग्राम कन्सेप्ट है, एउटै मेमोरीभित्र चाहिँ हाम्रो डाटा इन्स्ट्रक्सनलाई स्टोर गरेछ भने होइन, यसको मेन फिचर भनेको के हो भन्दाखेरि यहाँ छ है मेन फिचर। मेन फिचर चाहिँ हाम्रो चाहिँ single memory for data and instructions, shared bus होइन, sequential execution of the instruction। यो पिसीहरू होइन, त्यसमा सिम्पल एम्बेडेड सिस्टम, मल्टिमिडिया अनि गेमिङमा यस्तो युज हुन्छ है। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो भोन न्युम्यान आर्किटेक्चरको मेन प्रब्लम भनेको मेमोरी बोटल नेक, साँगुरो हुन्छ। अनि इन्स्ट्रक्सनको सिक्वेन्सियल एक्जिक्युसन भनेको चाहिँ पाइपलाइनिङ सपोर्ट गर्दैन। एउटा इन्स्ट्रक्सन कम्प्लिटली सकिसकेपछि मात्रै अर्को इन्स्ट्रक्सन एक्जिक्युट गर्ने भन्न खोजेको है। त्यसै भोन न्युम्यान आर्किटेक्चर, भोन न्युम्यान आर्किटेक्चरले चाहिँ के भन्छ भन्दाखेरि इन्स्ट्रक्सनलाई होइन छुट्टै इन्स्ट्रक्सन मेमोरी र डाटालाई चाहिँ छुट्टै डाटा मेमोरी राख्ने र त्यो गर्दाखेरि चाहिँ हार्वर्ड आर्किटेक्चर भोन न्युम्यानमा भएको प्रब्लमलाई चाहिँ यसले सल्भ गर्छ भन्ने हो है। यहाँ चाहिँ इन्स्ट्रक्सन मेमोरी भन्ने चाहिँ इन्स्ट्रक्सन मेमोरी, यो इन्स्ट्रक्सन मेमोरी, यहाँ इन्स्ट्रक्सन मेमोरी है, यहाँ चाहिँ इन्स्ट्रक्सन स्टोर छ, डाटा मेमोरी भने डाटा स्टोर छ है। र यसको मेन फिचर भनेको चाहिँ के हो भन्दाखेरि छुट्टा छुट्टै चाहिँ हाम्रो इन्स्ट्रक्सन र डाटा मेमोरी युज भएको छ। यो चाहिँ हाम्रो यो मेन फिचर भयो, यो भयो है। अर्को भनेको चाहिँ हाम्रो separate instruction and data buses। Data र इन्स्ट्रक्सनलाई एक्सेस गर्नको लागि चाहिँ छुट्टा छुट्टै बस यसको युज भएको छ है। अर्को भनेको साइमल्टेनियस एसेस भनेको इन्स्ट्रक्सनको साइमल्टेनियस एसेस गर्नु भनेको के हो भन्दाखेरि पाइपलाइनिङ सपोर्ट गर्यो भन्न खोजेको है। त्यो कुराहरू हजुरले जान्नु होला। त्यसपछि चाहिँ हजुरहरूलाई बस होइन, बस भनेको चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ सिस्टम हो जसले चाहिँ कम्प्युटर सिस्टमभित्र चाहिँ हाम्रो डाटाहरू, इन्फर्मेसनहरू, एड्रेसहरू ट्रान्सफर गर्छ है। यसलाई चाहिँ हामीले सर्किट भन्ने, केबल भन्ने, स्लट भन्ने है, अथवा प्याथ वे जसबाट चाहिँ हाम्रो डाटा, इन्स्ट्रक्सन, एड्रेसहरू ट्रान्सफर हुन्छ। तिन किसिमको बस छ हाम्रो, एड्रेस बस, डाटा बस र कन्ट्रोल बस। एड्रेस बस भनेको युनिडिरेक्सनल हो, डाटा बस र कन्ट्रोल बस भनेको बाइडिरेक्सनल हो है। अब एड्रेस बसमा चाहिँ हाम्रो चाहिँ यो सेन्ट्रल प्रोसेसिङ युनिटले चाहिँ मलाई यो एड्रेसको डाटा चाहियो भनेर डाटा मात्रै यसले रिक्वेस्ट गर्छ। त्यो एड्रेसको डाटा चाहिँ हाम्रो चाहिँ यो डाटा बसको थ्रुबाट ट्रान्सफर हुन्छ। यो एड्रेस बसलाई चाहिँ युनिडिरेक्सनल बस भनिन्छ भने डाटा बस र कन्ट्रोल बस भनेको बाइडिरेक्सनल बस हो। 8085 माइक्रो प्रोसेसरसित चाहिँ हामीले बसलाई यसरी देखाउन सकिन्छ है। र अब चाहिँ हाम्रो 8085 माइक्रो प्रोसेसर भनेको चाहिँ 8 bit microprocessor। 8 bit microprocessor यसभित्र चाहिँ हाम्रो 8 बिटको data bus register size use भएको छ भने 16 बिटको चाहिँ हाम्रो एड्रेस बस युज भएको छ है। अब डाटा बसको साइज चाहिँ हाम्रो 8 बिट भइसकेपछि होइन, यो कहाँदेखि कहाँसम्म पुग्छ भन्दाखेरि चाहिँ हाम्रो 8वटा 0देखि 8वटा 1 भनेको चाहिँ 00Lदेखि FFLसम्म पुग्छ। र यो बाइडिरेक्सनल बस हो, यसले चाहिँ 8 बिट डाटा मात्रै ट्रान्सफर गर्छ है। रजिस्टर टु मेमोरी अथवा IO device to memory, memory to IO device, memory to register होइन। त्यसपछि एड्रेस बस, एड्रेस बस भनेको चाहिँ हाम्रो 8085 माइक्रो प्रोसेसरमा चाहिँ 16 बिटको एड्रेस बस युज भएको छ।
16 बिट भइसकेपछि अब चाहिँ यो हेक्साडेसिमल भनेको चारवटा जिरो एचदेखि चारवटा एफ एचसम्म पुग्छ है, हेक्साडेसिमल फर्ममा लेखेको। र यो के अरे ओन्ली वान डिरेक्सनल चाहिँ बस हो है। सिपियुले चाहिँ रिक्वेस्ट गरी माइक्रोप्रोसेसरले रिक्वेस्ट गरेको एड्रेस चाहिँ यसबाट मात्रै ट्रान्सफर हुन्छ है। त्यसपछि कन्ट्रोल बस डिफ्रेन्ट चाहिँ हाम्रो कन्ट्रोल युनिटले चाहिँ डिफ्रेन्ट कन्ट्रोल एन्ड टाइमिङ सिग्नलहरू जेनेरेट गर्छ। त्यो कन्ट्रोल एन्ड टाइमिङ सिग्नलहरू ट्रान्सफर हुने भनेको कन्ट्रोल बसको थ्रुबाट, जस्तै read, memory read, memory write, IO read, IO write, opcode fetch यस्तो सिग्नलहरू है यसबाट ट्रान्सफर हुन्छ। त्यसपछि चाहिँ हाम्रो यो एड्रेस डिमल्टिप्लेक्सिङ भन्ने यो चाहिँ लास्टै इम्पोर्टेन्ट छ है। एड्रेस डिमल्टिप्लेक्सिङ भनेको 8085 माइक्रो प्रोसेसरमा होइन 16 बिट एड्रेसलाई पनि दुई भागमा क्लासिफाई गरिन्छ। हायर अर्डर मेमोरी एड्रेस भनेको A8देखि A15, जसमा चाहिँ हाम्रो एड्रेस मात्रै ट्रान्सफर हुन्छ भने लोवर अर्डर मेमोरी एड्रेस होइन AD0देखि AD7, यसमा चाहिँ एड्रेस पनि ट्रान्सफर हुनसक्छ, डाटा पनि ट्रान्सफर हुनसक्छ। कसरी यसको के ट्रान्सफर हुन्छ भनेको केमा डिपेन्डेन्ट हुन्छ भन्दाखेरि ALE भन्ने एउटा चाहिँ एड्रेस ल्याच इनेबल एउटा ल्याचको युज हुन्छ है। यदि ल्याचको भ्यालु 1 भयो भने चाहिँ त्यहाँ चाहिँ यो AD0देखि AD7मा चाहिँ हाम्रो एड्रेस ट्रान्सफर हुन्छ। ल्याचको भ्यालु चाहिँ 0 भयो, लो भयो भने चाहिँ हाम्रो होइन AD0देखि AD7मा चाहिँ डाटा ट्रान्सफर भयो भन्ने बुझिन्छ है। यो चाहिँ A8देखि A15लाई चाहिँ higher order memory address, AD0देखि AD7लाई चाहिँ लोवर अर्डर मेमोरी एड्रेस। अब यो A8देखि A15मा चाहिँ जहिले पनि हायर अर्डर मेमोरी एड्रेस मात्रै ट्रान्सफर हुन्छ, तर AD0देखि AD7मा चाहिँ कहिलेकाहीँ एड्रेस कहिलेकाहीँ डाटा ट्रान्सफर हुन्छ। केमा डिपेन्डेन्ट हुन्छ भन्दा एउटा ल्याचमा डिपेन्डेन्ट हुन्छ। यदि ल्याच इनेबल भयो भने चाहिँ त्यसमा चाहिँ एड्रेस ट्रान्सफर भयो भने बुझिन्छ, ल्याच छैन भने चाहिँ डाटा ट्रान्सफर भयो भन्ने बुझिन्छ। यो हजुरहरूलाई लङ क्वेसनमा सोधिसकेको छ है। ल्याच कुन ल्याच युज हुन्छ भने यहाँ छ है। यहाँ चाहिँ ल्याच 74LS373, यो चाहिँ हजुरहरूले सम्झिन सके राम्रो, तर कन्सेप्ट चाहिँ मेन बुझ्नु होला है। त्यसपछि म चाहिँ अब युनिट टूमा जान्छु। हजुरहरूलाई युनिट टूमा पढ्ने भनेको 8085 माइक्रो प्रोसेसरको बारेमा हो है। 8085 माइक्रो प्रोसेसरको मैले कम्प्लिट भिडियो बनाएर राखिसकेको छु होइन, यो म धेरै बोलिनँ है। 8085 माइक्रो प्रोसेसर होइन, यसको चाहिँ हाम्रो यो सबै हाम्रो भिडियोमा गएर हेर्नु होला है। यो चाहिँ हाम्रो जेनरल रजिस्टर भयो। त्यसपछि यता चाहिँ होइन यहाँ चाहिँ इन्स्ट्रक्सन रजिस्टर है, डिकोड हुन्छ। त्यसपछि ALU, यहाँ चाहिँ अर्को चाहिँ हाम्रो यो अकुमुलेटर, टेम्पोररी रजिस्टर फ्ल्यागहरू, टाइमिङ एन्ड कन्ट्रोल, इन्टरप्टको लागि यसले ह्यान्डल गर्छ है, सिरियल आइओ कन्ट्रोलर। यो चाहिँ हाम्रो भिडियोमा गएर हेर्नु होला है। त्यसपछि यो कुराहरू चाहिँ मैले हजुरहरूलाई पढाइसकेको छु पहिला पनि। त्यसपछि र 8085 माइक्रो प्रोसेसरभित्र चाहिँ फ्ल्याग इम्पोर्टेन्ट छ है, पाँचवटा फ्ल्याग रहेको छ। साइन फ्ल्याग भनेको चाहिँ अकुमुलेटरको रिजल्ट चाहिँ नेगेटिभ आएमा साइन फ्ल्याग इनेबल हुन्छ, सेट हुन्छ भन्न खोजेको है। जिरो फ्ल्याग भनेको अकुमुलेटरले क्यालकुलेसन गरेको रिजल्ट होइन जिरो आयो भने त्यति बेला जिरो फ्ल्याग चाहिँ सेट हुन्छ। त्यसपछि हाम्रो चाहिँ अर्को प्यारिटी फ्ल्याग भनेको अकुमुलेटरले क्यालकुलेसन गरेको रिजल्टमा चाहिँ इभन नम्बर अफ वान छ भने प्यारिटी फ्ल्याग सेट हुन्छ। त्यसपछि अक्जिलरी क्यारी भनेको यदि लोवर अर्डरको निबल जोड्दाखेरि चाहिँ हाम्रो क्यारी आयो भने त्यसलाई चाहिँ हामीले अक्जिलरी क्यारी भन्ने। र अर्को क्यारी भनेको चाहिँ के हो भन्दा 8 बिट डाटा जोड्दाखेरि 9 बिटको रिजल्ट आयो होइन, एन बिट डाटा जोड्दाखेरि एन प्लस वान बिटको चाहिँ रिजल्ट आयो भने त्यसलाई चाहिँ हामीले क्यारी भन्ने है। र फ्ल्यागको काम भनेको के हो भन्दा के अरे माइक्रो प्रोसेसरले क्यालकुलेसन गरिसकेपछि होइन, एएलयुले क्यालकुलेसन गरिसकेपछि रिजल्टको स्ट्याटस के आयो भनेर सो गर्ने भनेको चाहिँ हाम्रो केले हो भन्दाखेरि फ्ल्याग रजिस्टरले हो है। 8085मा चाहिँ हाम्रो पाँचवटा फ्ल्याग रहेको छ, यो हजुरहरूले पढ्नु होला। त्यसपछि इक्जाम्पल सहित छ है यहाँ मैले हजुरहरूलाई देखाएकोमा। त्यसपछि हाम्रो चाहिँ यो डिस्क्रिप्सन नै भयो। त्यसपछि रजिस्टर होइन, रजिस्टरको बारेमा मैले पहिले भनिसकेको छु है। जेनरल पर्पज रजिस्टर भनेको बिसिडिएचएल, यसलाई पेयर गरेर हामीले बिसीमा 16 बिट डाटा स्टोर गर्न सकिन्छ, डीमा 16 बिट, एचएलमा 16 बिट डाटा स्टोर गर्न सकिन्छ। Special purpose register accumulator, accumulator भनेको प्रोसेसरले युज गरेको फर्स्ट प्रायोरिटीको रजिस्टर है। फ्ल्याग रजिस्टर भनेको चाहिँ यसले चाहिँ रिजल्टको स्ट्याटस सो गर्छ। मेमोरी रजिस्टर भनेको चाहिँ प्रोग्राम काउन्टर, प्रोग्राम काउन्टरले जहिले पनि नेक्स्ट इन्स्ट्रक्सनको एड्रेस होल्ड गर्छ। स्ट्याक पोइन्टर भनेको जहिले पनि यसले चाहिँ स्ट्याकको टप, स्ट्याक भनेको चाहिँ मेमोरी अर्गनाइजेसन हो है, लास्ट इन फर्स्ट आउट। यसले चाहिँ जहिले पनि स्ट्याकको टप है, टपको एड्रेस चाहिँ होल्ड गर्छ भन्ने यो कुरा हजुरहरूले जान्नु भएको छ है। त्यसपछि यो पिन डायग्राम पनि हजुरहरूलाई चाहिँ यसो हेर्नु होला, त्यस्तो धेरै इम्पोर्टेन्ट त होइन है।
यो क्लक इनपुटको रूपमा हो। त्यसपछि चाहिँ यतापट्टि हाम्रो इन्टरप्ट राखेको छ। त्यसपछि यहाँ डिएमएको अनि टाइमिङ अनि कन्ट्रोल सिग्नलहरू, त्यसपछि हायर अर्डर अनि त्यसपछि हाम्रो चाहिँ लोवर अर्डर एड्रेस डाटाको कुराहरू छ। यसो चाहिँ हेर्नु होला है। 8085 माइक्रोप्रोसेसरमा 40वटा पिन हुन्छ, लेफ्टतिर चाहिँ 20वटा हुन्छ, राइटतिर 20वटा हुन्छ। यसलाई चाहिँ डिआइपी ड्युअल इनलाइन प्याकेज पनि भनिन्छ है। यसको पिनको कन्फिगुरेसनलाई यो आइसी हो, त्यो हेर्नु होला। त्यसपछि हजुरहरूले के पढ्ने भन्दाखेरि 8085 माइक्रोप्रोसेसरमा चाहिँ हजुरहरूलाई चाहिँ है यो इन्स्ट्रक्सन पनि इम्पोर्टेन्ट छ। इन्स्ट्रक्सन भनेको कमान्ड हो होइन। इन्स्ट्रक्सनलाई चाहिँ 8085 माइक्रोप्रोसेसरमा चाहिँ 5 भागमा चाहिँ क्लासिफाई गरिएको छ है। Data transfer instruction, arithmetic instruction, logical instruction, branching instruction र कन्ट्रोल इन्स्ट्रक्सन भन्ने। डाटा ट्रान्सफर इन्स्ट्रक्सनले चाहिँ एउटा register to microprocessor, register to register चाहिँ डाटा ट्रान्सफर गर्छ है। यसको इक्जाम्पल भनेको MOV, MVI, move immediate, LDA load accumulator, inode inode छ, एसटी स्टोर अकुमुलेटर, एक्सएचजी भनेको चाहिँ ट्रान्सफर गर्नको लागि रजिस्टर पेयरको बिचको भ्यालु बिचमा, यो पनि इम्पोर्टेन्ट छ, हेर्नु होला। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो अर्थमेटिक इन्स्ट्रक्सन है, एडिसन गर्ने, सबट्र्याक्सन गर्ने, इन्क्रिमेन्ट डिक्रिमेन्ट, यसले चाहिँ मल्टिप्लाई डिभाइड सपोर्ट गर्दैन है, यो पनि हजुरहरूले हेर्नु होला। त्यसपछि अर्को भनेको लोजिकल इन्स्ट्रक्सन भनेको लोजिकल अपरेसन जस्तै चाहिँ कम्प्लिमेन्ट निकाल्ने होइन। त्यसपछि लोजिकल एन्ड लोजिकल अर अनि एक्सक्लुजिभ अर अपरेसनहरू पर्फर्म गर्ने अपरेसन इन्स्ट्रक्सनलाई चाहिँ लोजिकल इन्स्ट्रक्सन भन्ने। ब्रान्चिङ इन्स्ट्रक्सन भनेको कहिलेकाहीँ चाहिँ प्रोग्राम ब्रान्चिङ हुन्छ, प्रोग्राममा चाहिँ केही सब रुटिन कल भएर चाहिँ प्रोग्रामको फ्लो चाहिँ अर्को ठाउँमा पुग्छ है। अब ब्रान्च पनि दुई किसिमको हुन्छ। कन्डिसनल ब्रान्च भनेको चाहिँ हाम्रो केही कन्डिसन म्याच भएमा ब्रान्चिङ हुने, अर्को अनकन्डिसनल ब्रान्च भनेको without checking any condition the processor control goes to the branch address भन्ने हो है। जिएमपी भनेको अनकन्डिसनल ब्रान्च भनेको कन्डिसनल जे आए पनि हामीलाई मतलब भएन है, कुनै कन्डिसन चेक नगरिकन ब्रान्च हुने। यसमा चाहिँ जेएक्स भनेको चाहिँ एक्स भनेको चाहिँ कन्डिसन हो, केही कन्डिसन मिलेमा चाहिँ बल्ल चाहिँ 16 बिटको एड्रेसमा चाहिँ प्रोग्रामको फ्लो कन्ट्रोल हुन्छ भनेको, जस्तै चाहिँ जम्प if क्यारी हुनसक्छ, jump if positive, jump if negative होइन। यो कुराहरू हजुरहरूले हेर्नु होला। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो कन्ट्रोल इन्स्ट्रक्सन। कन्ट्रोल इन्स्ट्रक्सनको काम भनेको चाहिँ के हो भन्दा प्रोग्रामको फ्लो कन्ट्रोल गर्ने, जस्तै हल्टले चाहिँ के गर्छ भन्दाखेरि होइन एक्जिक्युसन स्टप गर्छ, नो नो एनओपी, एनओपी भनेको नो अपरेसन। अरू पनि छ जस्तै इन्टरप्ट इनेबल होइन, डिजेबल इन्टरप्ट, इआई डिआई होइन, यस्तो कुराहरू पनि हजुरहरूले हेर्नु होला, हजुरहरूलाई कहिले काहीँ सोध्न सक्छ है। इन्स्ट्रक्सनको बारेमा पनि सोध्न सक्छ। एड्रेसिङ मोड, एड्रेसिङ मोड एकदमै इम्पोर्टेन्ट छ। एड्रेसिङ मोड भनेको के हो भन्दा हामीले होइन इन्स्ट्रक्सनसित डाटालाई कसरी स्पेसिफाई गर्छौँ त्यसलाई चाहिँ हामीले एड्रेसिङ मोड भन्ने है। होइन, इन्स्ट्रक्सनसित डाटालाई कसरी स्पेसिफाई गर्ने अथवा इन्स्ट्रक्सनलाई हामीले कसरी लेख्छौँ त्यसलाई चाहिँ हामीले एड्रेसिङ मोड भन्ने हो कि खास है। र एड्रेसिङ मोडको चाहिँ हाम्रो चाहिँ पाँचवटा 8085मा चाहिँ पाँचवटा टाइप रहेको छ। इमिडिएट एड्रेसिङ मोड भनेको चाहिँ यसमा चाहिँ इमिडिएटली चाहिँ डाटा मुभमेन्ट गरिन्छ भन्न खोजेको के हो भन्दा सोर्स अपरेन्स चाहिँ जहिले पनि डाटा हुन्छ। रजिस्टर एड्रेसिङ मोड भनेको डाटा चाहिँ रजिस्टरमा हुन्छ। डाइरेक्ट एड्रेसिङ मोड भनेको इन्स्ट्रक्सनसित डाइरेक्ट चाहिँ हामीले एड्रेस दिन्छ, जस्तै एलडिए होइन, एसडिए। त्यसपछि हाम्रो चाहिँ रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोड भनेको के हो भन्दा हाम्रो डाटा चाहिँ हाम्रो मेमोरीमा हुन्छ, तर दिने बेलामा चाहिँ हामीले मेमोरीको पोइन्टर यम भनेर दिइन्छ है। र इम्प्लाइड अथवा चाहिँ इम्प्लिसिट भनेको के हो भन्दा यसमा चाहिँ कुनै डाटाको युज हुन्न, यसरी लेखेको एड्रेसिङ मोडलाई चाहिँ हामीले इम्प्लाइड अथवा इम्प्लिसिट एड्रेसिङ मोड भन्ने। इमिडिएट एड्रेसिङ मोड भनेको चाहिँ सोर्स अपरेन्स जहिले पनि डाटा हुन्छ, जस्तै चाहिँ example MVI B comma 45H, 45H भन्ने चाहिँ बीमा चाहिँ इमिडिएटली मुभ हुन्छ होइन। जस्तै एचएलपिआरमा चाहिँ हाम्रो चाहिँ 3050को भ्यालु चाहिँ लोड हुन्छ भन्न खोजेको है। रजिस्टर एड्रेसिङ मोडमा चाहिँ रजिस्टरको युज हुन्छ, डाटा दुइटै रजिस्टरमा युज हुन्छ। जस्तै इक्जाम्पल भनेको चाहिँ स्टोर हुन्छ कि डाटा हाम्रो दुइटै डाटा रजिस्टरमा स्टोर हुन्छ। एमओबी ए कमा बी, बीको कन्टेन्ट चाहिँ एमा चाहिँ कपी हुन्छ, मुभ हुन्छ भन्न खोजेको कि हाम्रो रजिस्टर मात्रै युज हुन्छ। एडिडी बी कमा सी भनेको के हो भन्दा बीमा चाहिँ बी प्लस सी भएर बीमा स्टोर हुन्छ भनेको है। त्यसपछि नेक्स्ट भनेको चाहिँ हाम्रो चाहिँ के थियो भन्दाखेरि होइन direct addressing mode. Direct addressing mode भनेको इन्स्ट्रक्सनसित डाइरेक्ट चाहिँ डाटा दिने, जस्तो चाहिँ एलडिए लोड अकुमुलेटर। लोड अकुमुलेटरमा पनि इन्स्ट्रक्सनसित हामीले डाइरेक्ट हाम्रो चाहिँ एड्रेस दिइन्छ नि, एड्रेस होइन। डाइरेक्ट एड्रेसिङ मोड भनेको इन्स्ट्रक्सनसित चाहिँ डाइरेक्ट मेमोरी एड्रेस दिने है। इनसित पोर्ट एड्रेस डिफाइन गरिन्छ, आउटसित पोर्ट एड्रेस। त्यसपछि हाम्रो चाहिँ रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोड।
रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोडमा चाहिँ के हुन्छ भन्दा हाम्रो चाहिँ डाटा भनेको चाहिँ खास मेमोरीको लोकेसनभित्र हुन्छ, तर हामीले लेख्दाखेरि चाहिँ हामीले रजिस्टर हाम्रो चाहिँ एम अथवा डाटा मात्रै लेखिन्छ, तर त्यो चाहिँ मेमोरीभित्र छ भन्ने बुझिन्छ है। जस्तै चाहिँ हाम्रो चाहिँ इक्जाम्पल एमओबी ए कमा एम होइन, एम भनेको चाहिँ मेमोरीको कन्टेन्ट हो, यो कन्टेन्ट चाहिँ अकुमुलेटरमा चाहिँ मुभ हुन्छ भन्न खोजेको है। त्यसपछि हाम्रो चाहिँ इम्प्लिसिट अथवा इम्प्लाइड एड्रेसिङ मोडमा के हुन्छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो इन्स्ट्रक्सनसित कुनै पनि हामीले डाटा दिइन्न है, आफै इन्स्ट्रक्सनले बुझ्छ कि। सिएमए भनेको यसले वान्स कम्प्लिमेन्ट क्यालकुलेसन गर्छ। आरआरसी भनेको चाहिँ के हो भन्दा रोटेट राइट भनेको है, 1 बिट। अनि त्यसपछि आरएलसी भनेको rotate left by 1 bit भनेको छ। यो कुराहरू चाहिँ हजुरहरूलाई इम्पोर्टेन्ट छ। त्यसपछि इन्टरप्ट्स होइन, इन्टरप्ट भनेको के हो भन्दा इन्टरप्ट भनेको चाहिँ एउटा चाहिँ हाम्रो सिग्नल हो जसले चाहिँ माइक्रोप्रोसेसरको एटेन्सन गेन गर्छ। इन्टरप्ट हार्डवेयर अथवा सफ्टवेयर सिग्नल है, जसले चाहिँ माइक्रोप्रोसेसरको एटेन्सन गेन गर्छ। अब इन्टरप्ट जेनेरेट भइसकेपछि इन्टरप्ट सर्भिस रुटिन भन्ने चाहिँ यसको अपरेटिङ सिस्टमको एउटा कर्नेलमा एउटा प्रोग्राम छ है, इन्टरप्ट सर्भिस रुटिन भन्ने, जसले चाहिँ इन्टरप्टलाई ह्यान्डल गर्छ। र कहिलेकाहीँ चाहिँ हाम्रो सब रुटिन कल हुँदा रिटर्न हुँदा पनि इन्टरप्ट आउन सक्छ है। र 8085 माइक्रोप्रोसेसरमा चाहिँ ट्र्याप भन्ने चाहिँ इन्टरप्ट सबैभन्दा हाइएस्ट प्रायोरिटी इन्टरप्ट हो है, जुन इन्टरप्ट चाहिँ हाम्रो यो एज ट्रिगरिङ अथवा चाहिँ हाम्रो लेभल ट्रिगरिङ अथवा हार्डवेयर फेलियर भएर चाहिँ त्यो इन्टरप्ट जेनेरेट हुन्छ। त्यसपछि अरू भनेको बिस्तारै बिस्तारै लोवर प्रायोरिटीको चाहिँ RST 7.5, RST 6.5, RST 5.5 र सबैभन्दा लोएस्ट प्रायोरिटीको भनेको चाहिँ आइएनटिआर इन्टरप्ट रिक्वेस्ट, यो चाहिँ हाम्रो माउस र किबोर्डले जेनेरेट गर्ने इन्टरप्ट हो है। र यसरी पनि क्लासिफाई गर्न सकिन्छ, हजुरहरूले पढ्नु होला। र मास्केबल नन मास्केबल भन्ने पनि छ। मास्केबल भनेको चाहिँ कस्तो भन्दाखेरि इन्टरप्टलाई चाहिँ जेनेरेट भइसकेपछि एकछिन डिले गर्न मिल्छ है, एकछिन इग्नोर गर्न मिल्छ। इग्नोर गर्दा पनि यसले चाहिँ त्यस्तो धेरै असर गर्दैन, यो चाहिँ अलि लेस इम्पोर्टेन्ट इन्टरप्ट भन्न खोजेको हो भने नन मास्केबल भनेको एकदमै इम्पोर्टेन्ट इन्टरप्ट र हार्डवेयर फेलियर हुँदाखेरि जेनेरेट हुने इन्टरप्ट, यसलाई चाहिँ केही डिले गर्न पाइन्न है। नन मास्केबल इन्टरप्ट चाहिँ जेनरली चाहिँ हाम्रो ट्र्याप होइन, ट्र्याप भनेको चाहिँ हाम्रो चाहिँ हार्डवेयर फेलुअरहरू एज ट्रिगरिङ लेभल ट्रिगरिङ भएर चाहिँ ट्र्याप सिग्नल चाहिँ हाम्रो जेनेरेट हुन्छ भने मास्केबल भनेको चाहिँ हाम्रो जेनरली चाहिँ होइन RST 7.5, RST 6.5, RST 5.5बाट चाहिँ माइक्रोप्रोसेसरमा जान्छ अथवा आइएनटिआरबाट है। र यसलाई चाहिँ मास्केबल इन्टरप्टलाई चाहिँ केही डिले गर्न मिल्छ, तर हाम्रो नन मास्केबललाई चाहिँ डिले गर्न पाइँदैन है। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो हार्डवेयर इन्टरप्ट होइन, त्यही कुराहरू छ। र ट्र्यापको चाहिँ सबैभन्दा हाइएस्ट प्रायोरिटी इन्टरप्ट हो है। सबैभन्दा लोएस्ट प्रायोरिटी भनेको आइएनटिआर, आइएनटिआर भनेको किबोर्ड र माउसले जेनेरेट गर्ने इन्टरप्ट। यो कुराहरू हजुरहरूले यहाँ प्रष्टै हुन्छ है, म धेरै बोलिनँ। त्यसपछि सफ्टवेयर इन्टरप्ट पनि छ। 8085 माइक्रोप्रोसेसरमा चाहिँ हाम्रो सफ्टवेयर इन्टरप्ट भनेको आरएसटी 0देखि चाहिँ आरएसटी हाम्रो 7सम्म 8वटा चाहिँ सफ्टवेयर इन्टरप्ट छ है। र यो पनि हजुरहरूले चाहिँ पढ्नु होला होइन। अब इन्स्ट्रक्सन साइकलहरू चाहिँ मैले चाहिँ यो युनिट 3मा पढाउँछु है। इन्स्ट्रक्सन साइकल भनेको कुनै पनि इन्स्ट्रक्सन चाहिँ हाम्रो फेज डिकोड एक्जिक्युट हुन कति टाइम लाग्छ त्यसलाई चाहिँ इन्स्ट्रक्सन साइकल भन्ने। त्यसपछि अब चाहिँ मैले हजुरहरूलाई चाहिँ 8086 माइक्रोप्रोसेसरको बारेमा डिस्कस गर्छु है। 8086 माइक्रोप्रोसेसर भनेको चाहिँ 16 बिटको चाहिँ हाम्रो माइक्रोप्रोसेसर हो है। र यसको चाहिँ हाम्रो रजिस्टर साइज अथवा डाटा बसको साइज भनेको 16 बिट र हाम्रो चाहिँ एड्रेस बसको साइज भनेको 20 बिट। यसले चाहिँ 1 एमबीको चाहिँ मेमोरी युज गर्छ है। यसले म्याक्सिमम र मिनिमम मोड दुईवटा मोडमा काम गर्छ। यसले इन्स्ट्रक्सन पाइपलाइनिङ पनि सपोर्ट गर्छ र यसमा चाहिँ हाम्रो मल्टिप्लिकेसन गर्नको लागि एमयुएल र डिभिजन गर्नको लागि डिआइबी इन्स्ट्रक्सन पनि छ। अब हाम्रो चाहिँ यसको फिचर भन्दा पनि आर्किटेक्चर मैले हजुरहरूलाई अर्को भिडियोमा भनिसकेको छु है। यसको चाहिँ दुईवटा फङ्सन युनिट हुन्छ, बस इन्टरफेस युनिट र एक्जिक्युसन युनिट भन्ने। बस इन्टरफेस युनिटको काम भनेको मेमोरी तथा पेरिफेरल डिभाइससित कम्युनिकेसन गराउने हो र यसमा चाहिँ हाम्रो यहाँ चारवटा सेगमेन्ट रजिस्टर रहेको छ है। सेगमेन्ट रजिस्टरको काम भनेको चाहिँ प्रत्येक सेगमेन्टको स्टार्टिङ एड्रेस होल्ड गर्ने। यसले चाहिँ छवटा इन्स्ट्रक्सनलाई चाहिँ पहिला मेमोरीबाट चाहिँ प्रिफेच गरेर चाहिँ छवटा क्यु बनाएर राख्छ है। 6 बाइटको चाहिँ हाम्रो प्रिफेच क्यु बनाएर राख्छ। यो क्युलाई चाहिँ पछि एक्जिक्युसन युनिटले चाहिँ वान बाई वान चाहिँ डिकोड गरेर इन्स्ट्रक्सन पाइपलाइन सपोर्ट गर्छ। यसको चाहिँ यहाँ जेनरल पर्पज रजिस्टरहरू रहेको छ है। एक्स भनेको अकुमुलेटर, बिएक्स भनेको बेस रजिस्टर है, सिएक्स भनेको काउन्ट रजिस्टर, डिएक्स भनेको डाटा रजिस्टर। हाम्रो स्पेसल पर्पज रजिस्टर भनेको स्ट्याक पोइन्टर, बेस पोइन्टर होइन, अनि सोर्स इन्डेक्स, डेस्टिनेसन इन्डेक्स भन्ने। त्यसपछि चाहिँ हाम्रो यसभित्रको बस भनेको A bus, B bus, C bus भन्ने छ है।
र अर्थमेटिक लोजिक युनिट, यसले चाहिँ हाम्रो ALU arithmetic logic operation perform गर्छ। यसले चाहिँ 8 bit data, 16 bit data दुइटैमा operation perform गर्न सक्छ। अपरेन्डले चाहिँ हाम्रो अपरेन्ड होल्ड गर्ने, फ्ल्याग भनेको चाहिँ रिजल्टको स्ट्याटस सो गर्ने। र 8086 माइक्रो प्रोसेसरमा चाहिँ हाम्रो 9वटा चाहिँ फ्ल्याग रहेको छ है। 6वटा चाहिँ हाम्रो स्ट्याटस फ्ल्याग र 3टा भनेको कन्ट्रोल फ्ल्याग रहेको छ। र यसमा चाहिँ इन्स्ट्रक्सनको फिजिकल एड्रेस निकाल्ने फर्मुला भनेको के हो भन्दा फिजिकल एड्रेस इक्वल टु यो सेगमेन्ट रजिस्टरको भ्यालुलाई चाहिँ 10ले मल्टिप्लाई गरेर होइन अफसेट पोइन्टरको भ्यालु जोडिसकेपछि हाम्रो चाहिँ इन्स्ट्रक्सनको फिजिकल एड्रेस आउँछ है। यो कुराहरू मैले त हजुरहरूलाई पहिले पनि भनिसकेको छु, यो हेर्नु होला है। हाम्रो अकुमुलेटर, बेस, काउन्ट डाटा, त्यसपछि हाम्रो segment register, code segment, data segment, stack segment, extra segment भन्ने। स्पेसल पर्पज रजिस्टर भनेको स्ट्याक पोइन्टर स्ट्याकको टपको एड्रेस होल्ड गर्छ, बेस पोइन्टर स्ट्याकको एनी लोकेसनको एड्रेस होल्ड गर्छ। सोर्स इन्डेक्स भनेको हाम्रो चाहिँ हाम्रो यो डाटा सेगमेन्टमा रहेको डाटालाई पोइन्ट गर्छ। डेस्टिनेसन इन्डेक्स भनेको डाटा सेगमेन्टमा नअटेको होइन डाटाहरू। त्यसपछि हाम्रो स्ट्रिङहरूलाई चाहिँ हाम्रो यो एक्स्ट्रा सेगमेन्टलाई चाहिँ पोइन्ट गर्ने काम भनेको यसको हो है। इन्स्ट्रक्सन पोइन्टले चाहिँ इन्स्ट्रक्सनलाई पोइन्ट गर्छ। र त्यसपछि यसमा चाहिँ के हुन्छ भन्दा 61 एमबीको मेमोरीलाई चाहिँ 16वटा लोकल सेगमेन्ट टुक्रिन्छ र 16वटा लोकल सेगमेन्ट मध्ये चाहिँ 4वटा युज भएको छ। के के युज भएको छ भन्दाखेरि एक्स्ट्रा सेगमेन्ट होइन, कोड सेगमेन्ट, डाटा सेगमेन्ट अनि त्यसपछि हाम्रो स्ट्याक सेगमेन्ट। कोड सेगमेन्टमा चाहिँ हाम्रो इन्स्ट्रक्सनहरू स्टोर हुन्छ है। डाटा सेगमेन्ट भनेको इन्स्ट्रक्सनले युज गर्ने डाटा स्टोर हुन्छ यसमा। स्ट्याक सेगमेन्ट भनेको स्ट्याक क्रिएसन हुँदाखेरि यहाँ विभिन्न चाहिँ स्ट्याकले युज गर्ने डाटाहरू यहाँ बस्छ फङ्सन कलहरू हुँदाखेरि। एक्स्ट्रा सेगमेन्ट भनेको डाटा सेगमेन्ट नअटेको डाटाहरू, स्ट्रिङहरू चाहिँ यसमा स्टोर हुन्छ है। यो कुराहरू पनि हजुरहरूलाई लङ क्वेसनमा सोध्न सक्छ, यो पढ्नु होला। र जेनरल पर्पज रजिस्टरलाई चाहिँ हाम्रो दुई भागमा क्लासिफाई गरिएको छ। 16 बिटको जेनरल पर्पज रजिस्टर एएचएल होइन, हायर अर्डर लोवर अर्डर भन्न खोजेको यो है। त्यसपछि यसमा चाहिँ हाम्रो चाहिँ फ्ल्यागको कुरा गर्दाखेरि चाहिँ हाम्रो 9वटा चाहिँ हाम्रो फ्ल्याग रजिस्टर रहेको छ र 9वटा मध्ये चाहिँ हामीले दुई भागमा क्लासिफाई गरेको छ। 6वटा चाहिँ हाम्रो स्ट्याटस फ्ल्याग, रिजल्टको स्ट्याटस सो गर्ने र 3टा चाहिँ हाम्रो चाहिँ कन्ट्रोल फ्ल्याग। कन्ट्रोल फ्ल्यागको काम भनेको चाहिँ होइन कन्ट्रोल सिग्नलहरू अथवा चाहिँ के भइरहेछ भनेर प्रोग्रामको कन्ट्रोल सो गर्ने हो है। यो कुराहरू चाहिँ हजुरहरूले पढ्नु होला। त्यसपछि यहाँ चाहिँ फिजिकल एड्रेस निकाल्ने फर्मुला, सेगमेन्ट रजिस्टरको भ्यालु 10ले मल्टिप्लाई गर्ने, अफसेट पोइन्टर जोड्ने है। यो कुराहरू पनि हजुरहरूले हेर्नु होला। एक्जिक्युसन युनिट र बस युनिटले चाहिँ बस इन्टरफेस युनिट एकैचोटि काम गरेर चाहिँ इन्स्ट्रक्सन पाइपलाइनिङ सपोर्ट गर्छन् है। इन्स्ट्रक्सन पाइपलाइनिङ भनेको चाहिँ के हो भन्दाखेरि simultaneous execution of the instruction. यसले चाहिँ 1 एमबीको मेमोरीलाई चाहिँ होइन 16वटा लोकल सेगमेन्ट टुक्र्याउँछ र यो चारवटा मध्ये 16वटा मध्ये चारवटा युज गर्छ। के के भन्दा code segment, data segment, stack segment, अर्को एक्स्ट्रा सेगमेन्ट भन्ने। त्यसपछि हाम्रो चाहिँ फ्ल्याग स्ट्याटस रेजिस्टर है, यो फ्ल्याग रेजिस्टर भइसक्यो। यो रेजिस्टरहरू पनि हजुरहरूले हेर्नु होला है। यसपछि यसको एड्रेसिङ मोड चाहिँ कतिवटा रहेछ? 6वटा रहेछ, धेरै पनि हुनसक्छ। हजुरहरूले चाहिँ यति पढेपछि हुन्छ। इमिडिएट एड्रेसिङ मोड रजिस्टर होइन, addressing mode, register direct addressing mode, register indirect addressing mode, string addressing mode, string अपरेसनले support गर्छ है। इनपुट आउटपुट मोड भन्ने यो चाहिँ हजुरहरूले पढ्नु होला। पछाडिपट्टि चाहिँ हाम्रो यहाँ इन्स्ट्रक्सन पाइपलाइनिङ भन्ने छ है। इन्स्ट्रक्सन पाइपलाइनिङ भनेको चाहिँ के हो भन्दा मल्टिपल इन्स्ट्रक्सनहरूलाई साइमल्टेनियसली एक्जिक्युट गर्ने, जसले गर्दा चाहिँ कुनै पनि कम्प्युटिङ सिस्टमको चाहिँ इफिसियन्सी बढ्छ, पावर बढ्छ भन्ने कुरो हो। यो एकदमै इम्पोर्टेन्ट छ है। इन्स्ट्रक्सन पाइपलाइनिङ हुँदाखेरि थोरै थोरै समयमा चाहिँ धेरै इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ भन्ने। यदि इन्स्ट्रक्सन यहाँ पाइपलाइनिङ छैन भने चाहिँ तिनवटा इन्स्ट्रक्सन फर्स्ट, सेकेन्ड, थर्ड तिनवटा instruction fetch decode execute, fetch decode execute हुन 9 सेकेन्ड लाग्छ होइन। यो भनेको चाहिँ हाम्रो टाइम हो, यो भनेको इन्स्ट्रक्सन हो है। फेच डिकोड एक्जिक्युट, पहिलो इन्स्ट्रक्सन फेच डिकोड एक्जिक्युट सकियो, त्यसपछि फेरि दोस्रो इन्स्ट्रक्सन फेच डिकोड एक्जिक्युट भइसक्यो, त्यसपछि तेस्रो इन्स्ट्रक्सन फेच डिकोड एक्जिक्युट धेरै टाइम लाग्यो। तर यसलाई चाहिँ पाइपलाइनिङ म्यानरमा चाहिँ सञ्चालन गर्ने हो भने है, पहिलो इन्स्ट्रक्सन डिकोड हुँदा दोस्रो इन्स्ट्रक्सन फेच हुन्छ, पहिलो इन्स्ट्रक्सन एक्जिक्युट हुँदा दोस्रो इन्स्ट्रक्सन चाहिँ हाम्रो चाहिँ डिकोड हुन्छ, तेस्रो इन्स्ट्रक्सन चाहिँ फेच हुन्छ। यसरी पाइपलाइनिङ सपोर्ट गर्ने भने थोरै सेकेन्ड, 5 सेकेन्डमा चाहिँ यो तिनवटा इन्स्ट्रक्सन एक्जिक्युसन भएर सक्यो। तर यो चाहिँ हाम्रो इन्स्ट्रक्सन पाइपलाइनिङले चाहिँ यो भन्छ। तर इन्स्ट्रक्सन पाइपलाइनिङ कहिलेकाहीँ चाहिँ इन्स्ट्रक्सन पाइपलाइनिङ हुन नदिनको लागि पाइपलाइनिङ हेजार्डहरू पनि छ है। जस्तै चाहिँ हाम्रो कहिलेकाहीँ रिसोर्स कन्फ्लिक्ट हुनसक्छ, कहिलेकाहीँ चाहिँ हाम्रो चाहिँ के अरे डाटा डिपेन्डेन्सीहरू, यस्तो कुराले पनि पाइपलाइनिङलाई चाहिँ हुन दिन्न है, त्यसलाई चाहिँ पाइपलाइनिङ हेजार्ड भनिन्छ। त्यसपछि यो चाहिँ पाइपलाइनिङको 4 सेगमेन्ट फिगर हो है। यो पनि हजुरहरूलाई चाहिँ थर्डतिर सायद पढ्नुपर्छ। यो ल, यो कुराहरू पनि हजुरहरूले हेर्नु होला। र 8085 माइक्रोप्रोसेसर 8086को डिफ्रेन्स र यो 8085 र 8086 माइक्रोप्रोसेसरको डिफ्रेन्स बिट्विन पनि हजुरहरूलाई इम्पोर्टेन्ट छ है। 8085 भनेको चाहिँ हाम्रो 8 बिट माइक्रोप्रोसेसर, 8 बिटको चाहिँ हाम्रो डाटा बस, 16 बिटको चाहिँ एड्रेस बस र कति मेमोरी युज गर्छ भन्दा 2को पावर 16 गरिसकेपछि 64 केबी आउँछ। 8086 माइक्रोप्रोसेसर भनेको 16 बिटको माइक्रोप्रोसेसर होइन, 20 बिटको चाहिँ हाम्रो डाटा बस, 16 बिटको चाहिँ हाम्रो चाहिँ एड्रेस बस अथवा चाहिँ रजिस्टर साइज हुन्छ। र यसको चाहिँ साइज भनेको कति हो भन्दाखेरि 2को पावर 20 होइन, 2को पावर एड्रेस बस गरेपछि चाहिँ हाम्रो 2को पावर 20 भनेको चाहिँ हाम्रो 1 एमबी है, 1024 केबी यति मेमोरी चाहिँ युज गर्छ। 8085मा चाहिँ पाँचवटा फ्ल्याग हुन्छ नि, 8086मा चाहिँ नौवटा फ्ल्याग हुन्छ। 8085ले चाहिँ पाइपलाइनिङ सपोर्ट गर्दैन, 8086ले चाहिँ पाइपलाइनिङ सपोर्ट गर्छ। यसले चाहिँ यसमा मल्टिप्लिकेसन डिभिजन गर्ने इन्स्ट्रक्सनहरू पनि हुन्छ। यसले दुईवटा म्याक्सिमम र मिनिमम मोडमा काम गर्छ है। यो कुराहरू चाहिँ हजुरहरूले पढ्नु होला। त्यसपछि हजुरलाई कुन भन्छु भन्दाखेरि अर्को हाम्रो यहाँ रहेको छ है यो unit 3 instruction cycle। Instruction cycle भनेको कुनै पनि इन्स्ट्रक्सन फेच डिकोड एक्जिक्युट हुन कति टाइम लाग्छ त्यसलाई चाहिँ इन्स्ट्रक्सन साइकल भन्ने होइन। फेच भनेको चाहिँ के हो भन्दा प्रोग्रामबाट चाहिँ माइक्रोप्रोसेसरले इन्स्ट्रक्सन चाहिँ रिड गर्ने हो। डिकोड भनेको चाहिँ त्यसलाई इन्स्ट्रक्सनको एक्चुअल मिनिङ के हो भनेर चाहिँ डिकोडिङ गर्ने। एक्जिक्युट भनेको इन्स्ट्रक्सनले चाहिँ डाटा लिएर अपरेसन गर्ने, यो कुरालाई चाहिँ फेच डिकोड एक्जिक्युट भनिन्छ है। तिनटै चाहिँ हाम्रो इन्स्ट्रक्सन साइकलको फिगर हो है यो फेच डिकोड एक्जिक्युट। फेचको मिनिङ भनेको के हो भन्दा होइन, माइक्रो प्रोसेसरले चाहिँ जहिले पनि चाहिँ प्रोग्रामबाट चाहिँ इन्स्ट्रक्सन अथवा डाटा फेच गर्छ, रिड गर्छ भनेको। डिकोड भनेको चाहिँ रिड गरिसकेपछि त्यसले इन्स्ट्रक्सन रजिस्टरमा आउँछ, इन्स्ट्रक्सन रजिस्टरमा चाहिँ त्यो इन्स्ट्रक्सनको इक्विभ्यालेन्ट बाइनरी कोड हुन्छ। त्यो बाइनरी कोडलाई चाहिँ डिकोडरमा पठाइसकेपछि त्यसले चाहिँ आफ्नो चाहिँ के हो अपरेसन भन्ने कुरा थाहा पाउँछ। त्यसपछि एक्जिक्युट भनेको चाहिँ के हो भन्दाखेरि जब इन्स्ट्रक्सन डिकोड हुन्छ त्यसपछि इन्स्ट्रक्सनले चाहिँ डाटा लिएर अपरेसन गर्ने, त्यसलाई चाहिँ एक्जिक्युसन भनिन्छ है। त्यसपछि हाम्रो चाहिँ यो मेसिन साइकल। मेसिन साइकल भनेको चाहिँ के हो भन्दा माइक्रो प्रोसेसरले हाम्रो आइओ डिभाइस अथवा चाहिँ मेमोरीलाई एसेस गर्न कति टाइम लाग्छ त्यसलाई चाहिँ हामीले मेसिन साइकल भनिन्छ। मेसिन साइकलभित्र पाँचवटा अपरेसन पर्छ। अपकोड फेज, यसमा जेनरली चारवटा टी स्टेट, मेमोरी रिड तिनवटा टी स्टेट, मेमोरी राइट तिनवटा टी स्टेट, आइओ रिडमा पनि हाम्रो चाहिँ तिनवटा टी स्टेट र आइओ राइटमा तिनवटा टी स्टेट हुन्छ है। क्लक पल्सको चाहिँ हाम्रो कम्प्लिट साइकललाई चाहिँ टी स्टेट भन्ने होइन। अब चाहिँ हाम्रो time period equal to T equal to 1 by F, F equal to 1 by T, हामीलाई थाहा छ, हामीले फिजिक्समा पढिसकेछौँ है। र फ्रिक्वेन्सी भनेको number of revolution per second भन्ने, एक सेकेन्डमा कतिवटा तरङ्ग निक्ल्यो त्यसलाई चाहिँ फ्रिक्वेन्सी भन्ने। अब त्यसपछि चाहिँ हाम्रो क्लक पल्स यसरी बनाउने हो है। अपकोड फेजमा चाहिँ चारवटा टी स्टेट हुन्छ होइन। त्यसपछि T1 T2 T3 भनेको चाहिँ यो के को लागि भन्दाखेरि हाम्रो यो इन्स्ट्रक्सन चाहिँ मेमोरी रिड गर्नको लागि, यो डिकोडिङको लागि चाहिँ हाम्रो T4 हो है। र यसरी चाहिँ यो चाहिँ बेसिक चाहिँ हाम्रो यो अपकोड फेजको चाहिँ टाइमिङ डायग्राम हो। लोवर अर्डर मेमोरी एड्रेसमा चाहिँ हाम्रो यो 8 bit lower order memory address हुन्छ, पछाडि पछि अपकोड इन्स्ट्रक्सनको अपकोड हुन्छ। एएलई सुरुमा जहिले पनि हाई हुन्छ है। आइयु स्ल्यास एमबारको भ्यालु जिरो मेमोरी अपरेसन हुने भएर S1 S0 equal to duty zero हुन्छ। रिड सिग्नलले काम गरेको छ है अपकोड फेजमा। राइट सिग्नलको भ्यालु जिरो हुन्छ, त्यसले कामै गर्दैन है। यो हेर्नु होला। त्यसपछि मैले चाहिँ यो अरू अरू मेसिन साइकलको पनि टाइमिङ डायग्राम हजुरहरूलाई चाहिँ बनाएर यहाँ पनि छ, प्लस मेरो इन्टिक नेपाल युट्युब च्यानलमा पनि है। हजुरहरूलाई चाहिँ मैले चाहिँ यो सबै यहाँ भएको लगभग लगभग एमओभीको बनाइसकेको छु, एमबिआईको बनाइसकेको छु, एलएक्सआईको बनाइसकेको छु होइन। धेरै जसो इन्स्ट्रक्सनको चाहिँ टाइमिङ डायग्राम बनाएर चाहिँ मैले इन्टिक नेपाल युट्युब च्यानलमा चाहिँ पोस्ट गरिदिएको छु, त्यसबाट हेरेर पढ्न सक्नुहुन्छ है। र यो टाइमिङ डायग्राम चाहिँ हजुरहरूलाई चाहिँ के लङ क्वेसन आउँछ कि सर्ट क्वेसनमा स्योर आउँछ, एकदमै इम्पोर्टेन्ट हो है यो। जसरी हुन्छ यो पढ्नु होला है।